नमस्ते। एउटा मानिसको सफलताका विभिन्न आधारहरू हुन्छन्, जस्तै बिजनेसका पनि सफलताका विभिन्न आधारहरू हुन्छन्, यसमा शङ्कै छैन। एउटा व्यक्तिले अथवा एउटा बिजनेसले सफलता प्राप्त गर्नको लागि विभिन्न कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ र त्यस्ता विभिन्न कुराहरूमध्ये केही कुराहरू मैले यहाँ डिस्कसन गर्न गइरहेको छु। एउटा भनेको गोल सेटिङ। एउटा व्यक्ति भए पनि अथवा बिजनेस भए पनि त्यो व्यक्ति अथवा बिजनेसको गोल के हो, उसको चाहिँ मिसन भिजन के हो भन्ने कुरो प्रि डिटरमाइन हुनुपर्छ। किनकि व्यक्तिको goal always depends on his or her चाहिँ एडुकेसन ब्याकग्राउन्ड, उसको चाहिँ एउटा गरिआएको काम के हो त्यसलाई नै आधार मानेर गोल डिटरमाइन गर्नुपर्छ। त्यस्तै कुनै पनि बिजनेस इन्स्टिट्युसन कुन पर्पसले इस्टाब्लिस हुन लागेको हो भन्ने कुरो चाहिँ प्रि डिफाइन हुनुपर्छ, प्रि डिटरमाइन हुनुपर्छ। त्यसपछि मात्रै उसले चाहिँ सफलता प्राप्त गर्छ भन्नेमा शङ्कै छैन। त्यसपछि संसारभरिको कुनै पनि मान्छे होस् अथवा बिजनेस इन्स्टिट्युसन होस्, एउटा स्ट्यान्डर्ड नर्म्स भ्यालु फलो गर्नुपर्ने हुन्छ, त्यसलाई हामी डिसिप्लिन भन्छौँ। एउटा मान्छेले सफलता प्राप्त गर्नको लागि समाजमा भएका राम्रा कुराहरूलाई फलो गर्नुपर्छ र के कुरो राम्रो के नराम्रो र एउटा आफूले राम्रो कुरोको लागि विभिन्न साथी सर्कलसँग हिँड्नुपर्छ, राम्रो सेट अफ नर्म्स एउटा कल्चर फलो गर्नुपर्छ भन्ने कुरोमा शङ्कै छैन। त्यसैले discipline is very important part. Then the next one is that is very important, conscience. Yeah, it is important one. व्यक्ति होस् अथवा बिजनेस होस्, त्यसको लागि सफलताको अर्को आधार भनेको what is right and what is wrong भन्ने कुरो हामीले छुट्याउन सक्नुपर्छ। किनकि एउटा व्यक्तिले मैले गरेको काम सही हो अथवा गलत हो भन्ने कुरो छुट्याउन सक्नुपर्छ। त्यस्तै बिजनेसले पनि उसले गरेका विभिन्न एक्टिभिटिजहरू ठिक हुन् होइनन् भन्ने कुरो उसले जजमेन्ट गर्न सक्ने क्यापाबिलिटी हुनुपर्छ, त्यसलाई हामी कन्साइन्स भन्छौँ। So next one is passion. कुनै पनि मान्छे सफल हुनको लागि एउटा उसमा हुनुपर्ने प्यासन, मैले गरेरै छोड्छु, कन्टिन्यू गर्छु, it is my aim, I can accomplish भन्ने एउटा मोटो लिएर अगाडि बढ्यो भने पक्कै पनि त्यो सफल भइन्छ। त्यसैले प्यासनेट वेमा हामीले जानुपर्ने हुन्छ। व्यक्ति भए पनि र बिजनेस भए पनि गोल डिटरमाइन गरिसकेपछि एट एनी कस्ट म एकम्प्लिस गर्न सक्नु भन्छु भन्ने हिसाबले चाहिँ जानुपर्ने हुन्छ। So next thing that is very important, time base मान्नुपर्ने हुन्छ है। किनकि कुनै पनि बिजनेसले गोल सेट गरिसकेपछि कति वर्षमा कति टाइम फ्रेमभित्र म त्यो एकम्प्लिस गर्छु भन्ने कुरो डिटरमाइन हुनुपर्छ। व्यक्तिको पनि त्यही हो। एउटा व्यक्ति अथवा बिजनेसले मेरो गोल यति टाइम फ्रेमभित्र म एकम्प्लिस गर्न सक्छु भनेर रिटर्न फर्ममा अथवा कमिटमेन्ट गर्नुपर्ने हुन्छ। So the next thing that is we call commitment. या व्यक्तिले आफ्नो सिनियरसँग, आफ्नो गार्जियनसँग, आफ्नो टिचरसँग एउटा म I can do भनेर कमिटमेन्ट गर्नुपर्ने हुन्छ। It is compared with passion हुनुपर्छ भनेर। र एउटा बिजनेसमा पनि त्यो कमिट हुनुपर्ने हुन्छ। बिजनेसले पनि विभिन्न स्टेक होल्डरसँग चाहिँ एउटा कमिटमेन्ट गर्नुपर्ने हुन्छ कि म यस्तो काम गर्न सक्छु भनेर। त्यस्तै कम्युनिकेसन स्किल हुनुपर्ने हुन्छ, व्यक्तिमा भए पनि र इन्स्टिट्युसनमा भए पनि। इन्स्टिट्युसनका विभिन्न क्रियाकलापहरू, विभिन्न एक्टिभिटिजहरू, त्योसँग रिलेटेड विभिन्न स्टेक होल्डरलाई कम्युनिकेसन, इन्फर्मेसन दिन सक्ने क्यापाबिलिटिज हुनुपर्छ। र एउटा व्यक्तिमा पनि आफूले सिकेको कुरो अरूलाई सिकाउन सक्ने र अरूबाट सिक्न सक्ने क्यापाबिलिटिज, क्यापासिटिज चाहिँ हुनुपर्छ। सो मैले आज सक्सेसको लागि goal setting, discipline, conscience, passion, time base, commitment and communication skill हुनुपर्छ भन्ने कुरो डिस्कसन गरेँ। Thank you.